नमस्ते, म पुष्कर दाहाल। म चाहिँ यो सेतो कपाल नाटकमा कुमार अग्नि नामको क्यारेक्टर गर्दैछु। सोध्नुहुन्छ अझ?
यो नाटकमा कति दिनको पूर्वाभ्यास रिहर्सल गर्नुभयो नि तपाईँले?
हामीले एक महिना जति गऱ्यौँ अनि यो 2 गतेदेखि 17 गतेसम्म चाहिँ हामी सोमा छौँ।
रिहर्सलको क्रममा के के गर्नु पर्दो रहेछ?
रिहर्सलको
अलि स्वर चाहिँ ठुलो गरिदिनु होला।
क्रममा चाहिँ हामीले त्यही स्क्रिप्ट, त्यस पछाडि स्क्रिप्ट लिइसकेपछि आफ्नो क्यारेक्टरको लागि कसरी डेभलप गर्ने तिनै कुराहरू त्यसरी डिरेक्टर सरले सिकाएअनुसार, गुरुले सिकाएअनुसार।
डायलग कण्ठ गर्न कतिको टाइम लाग्यो नि?
डाइलग कण्ठ गर्नलाई टाइम लाग्छ नै अब, किनभने त्यो फिल्ममा जस्तो हुँदैन। त्यसले गर्दाखेरि मेन कुरा पहिला बुझेर त्यस पछाडि गरियो।
गर्नुपर्ने हुन्छ।
हजुर, गरियो।
तपाईँको चरित्र के हो यसमा?
मेरो चरित्र चाहिँ यसमा म दुईटा जस्तै गरिरहेको छु, दुईटा पात्रको जस्तै। पहिलो चाहिँ एउटा कस्तो छ भने मेरो जस्तो असफल प्रेमी एउटा, त्यो यसमा एउटा सोझो सोझो टाइपको क्यारेक्टर गरेको छु।
हजुर।
र अर्को चाहिँ एउटा भगाउने सिन जस्तो, त्यो नाटकको विषयमा खोल्न मिल्छ मिल्दैन डिटेली त्यो अब हामीले जे होस् जति हामीलाई त्यो छ त्यही अनुसार गरिरहेको छौँ। त्यसले गर्दाखेरि अर्को चाहिँ ठ्याक्कै मैले भगाएको सिन छ एउटा, एउटा चाहिँ असफल, सफल र असफल दुईटा छ।
हजुर। अनि पुष्करजी, यो तपाईँले जस्तो हरेक दिन यो मञ्चन भइरहेछ,
हजुर
एउटै नाटकलाई एउटै संवादलाई हरेक दिन बोल्दा कतिको दिक्क लाग्छ नि,
हजुर। अनि त्यो दिक्क मान्ने कुरा भएन, किनभने अब त्यो गर्छु भनेर आफूभित्र इन्ट्रेस्ट भइसकेपछि
अथवा मजा आउँछ, के हुन्छ?
एकदम मजा आउने भएकोले नै गर्दाखेरि नै यहाँ आइएको हुन्छ। त्यसले गर्दा दिक्क भन्ने कुरा चाहिँ हुँदैन।
हरेक दिन सेम डायलग सेम समयमा बोलिन्छ कि तलमाथि परिरहेको हुन्छ त्यो?
ठ्याक्कै अब त्यो तलमाथि त धेरै थोरै त पर्छ होला, तर जति सक्दो हाम्रो तर्फबाट चाहिँ त्यही नै टाइमिङ दिने, त्यही नै डाइलग बोल्ने कोसिस रहन्छ।
हजुर। ए भनेपछि तपाईँले आफ्नो तयारी, अनि एउटा चरित्रलाई मञ्चमा जीवित बनाउनका लागि एउटा एक्टरले या तपाईँले के कस्तो मेहनतहरू गर्नुभयो, के कस्तो सोचहरू बनाउनु, त्यसको बारेमा अलिकति डिटेल भनिदिनुहोस् न। जस्तो निर्देशकले भन्नुभयो होला, स्क्रिप्टको बारेमा भनिदिनु भयो, सबै भन्नुभयो होला होइन?
हजुर
त्यसपछि कलाकारको काम आयो नि त त्यसपछि होइन, मञ्चमा देखिने त कलाकार हो नि।
हजुर, हो एकदम।
त यो चरित्रलाई गर्नको लागि के कस्तो तयारीहरू तपाईँले गर्नुभएको थियो? यो जुन यसमा कुमारको एउटा जुन पाठ गरिराख्नु भएको छ, प्रमुख पात्र हो त्यो होइन यो नाटकको, के के तयारीहरू तपाईँले चाहिँ गर्नुहुन्छ या गर्नुभयो?
हजुर हजुर। मैले त्यही स्क्रिप्ट पाइसकेपछि एकचोटि राम्ररी भनौँ, एकचोटि भन्दा पनि दुई चारचोटि नै मजाले स्क्रिप्ट पढिसके पछाडि यो खालको होला भन्ने थोरै माइन्ड मेकअप भयो। अनि धेरै कुरा चाहिँ मैले गुरुबाट नै टिप्स लिएँ, यसलाई कसरी गर्ने भनेर। त्यो सँगसँगै अब बोलीको कुराहरू, भोइसको कुराहरू चाहिँ मैले जो मसँग नजिक एकजना मेरो उमेरले चाहिँ काका हुनुहुन्छ, जुन त्यो चिनावाला एउटा क्यारेक्टर छ, त्यसमा चाहिँ म उहाँसँग अलिकति उहाँको त्यो बोलीबाट पहिल्यैदेखि एउटा प्रभावित थिएँ।
हजुर।
त्यसलाई नै मैले जति सक्दो, अब सबै त भएन होला, तर उहाँबाट मैले अब्जर्भ गरेँ एकदमै। अनि अर्को चाहिँ त्यो अलिक रिसा रिसा प्रविधिको, मतलब सन्की सन्की प्रविधिको त्यो खालको क्यारेक्टर थियो। त्यो मैले कोही एकजना हाम्रो दाई हुनुहुन्थ्यो, उहाँबाट थोरै लिएको छु।
व्यक्तिगत जीवनमा चाहिँ प्रेमसँगको तपाईँको सम्बन्ध, विशेष गरेर प्रेमिकासँगको सम्बन्धको अनुभव कस्तो छ नि?
हजुर। होइन, म मेरो प्रेम विवाह हो, म त्यो त भने भइहाल्यो।
ए भनेपछि तपाईँले भोगेकै कुरा रहेछ नि त होइन?
हजुर हजुर,
ए हुन्छ, हस्, धन्यवाद।
हस्, धन्यवाद।